सर्वप्रथम सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। ड्राइभरले ट्राफिक नियमको पालना गर्नुपर्छ, हैन? सरकारले सडकको व्यवस्था राम्रो बनाइदिनुपर्छ, हैन? अनि यात्रुले बाटो काट्ने बेलामा जेब्रा क्रसिङबाट मात्रै काट्नुपर्छ, हैन? यो काठमाडौँको इलाकामा भन्नुपर्दा अनि पहाडतिर यताउता भन्दाखेरि अब दैविक प्रकोप जस्तै बाढी पहिरो, अब अस्ति भर्खरै तपाईँको त्रिशुलीमा त्यत्रो उ भयो, हैन? त्यसको लागि रातिमा नि गस्ती टोली सरकारले राखिदिनुपर्छ, हैन? त्यही भएर हरेक क्षेत्रमा एउटाले मात्रै यो दुर्घटना न्यूनीकरण गर्छु भनेर सम्भव छैन। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो नियम पालना गरेर र अनि व्यवस्था गर्ने हो भने यो सबै दुर्घटना न्यूनीकरण हुन सक्छ।
सरकारले पनि अब यो बाटोघाटोमा राम्रोसँग जोडजुलुम गरेर राम्रो व्यवस्थापनहरू मिलाइदिने र अनि के अब जस्तो कि अब हामी पेसेन्जरहरू पनि राम्रो हिसाबले हिँडेर आफ्नो तरिकासँग हिँडेर त्यो गर्दा चाहिँ राम्रो हुन्छ। सबैभन्दा जोड चाहिँ सरकारले नीति नियमहरू ल्याएर राम्रोसँग गर्यो भने दुर्घटनाग्रस्त हुने छैन।
नेपाल सरकारले नै ध्यान पुर्याउनु पर्यो यसमा, होइन? अब गाडी पनि त्यस्तै भइरहेछ, जहाज पनि भइरहेछ। नेपाल सरकारले नै ध्यान पुर्याउनु पर्ला मेरो विचारमा।
नेपाल सरकारले के भो के भो राम्रो गर्दै हुन्थ्यो। सारा संसारै बाटोघाटो पनि खराब भइरहेछ, मिलाएर सबै राम्रो बनाउनु पर्ने हो। हामीले भोट दिएको नि के नासै त्यत्तिकै भयो।
जुन ठाउँमा दुर्घटना हुने सम्भावना छ त्यो ठाउँमा त ट्राफिक छ, जस्तै एयर ट्राफिक छ, हैन, सडकमा सडक ट्राफिक छ, सडकमा सडक पुलिस छ, त्यहाँ चाहिँ अब एयरपोर्टमा तपाईँको सडक पुलिसहरू छ। हेर्नु पर्यो नि त, त्यो सबै गतिविधि ठिक छ कि छैन भनेर जाँच्नु पर्यो नि त, जताभावी चलाउन दिनु त भएन नि, हैन। अरू बेला रिहर्सल गरे हुन्छ, ए हामीले त एयरपोर्टको प्लेन एकैछिनमा निभायौँ भनेर देखा हुन्छ नि त। खै त्यो रिहर्सल गर्न कति पैसा खायो होला नि, तर रिहर्सल होइन, वास्तवमा त घटना हुँदा त केही पनि रहेनछ नि त, जनतालाई झुक्याउन मात्रै काम गर्दो रहेछ नि त, होइन। गणतन्त्र भनेको छाडातन्त्र भएको छ, त्यो भएर सबै कुराहरू चाहिँ के भन्दा आफै खुसी गर्ने कारणले गर्दाखेरि कसैलाई कसैले नियन्त्रण नगर्ने भएको कारणले गर्दा चौतर्फी दुर्घटनाहरू चाहिँ बढिरहेछ क्या। यसको लागि त अब अन्तिम उपाय त त्यही हो, राज्य सत्ता नै एकदम सबल हुनुपर्यो, सक्षम हुनुपर्यो।